आदरणीय दर्शकवृन्द, यो चाबहिलदेखि बौद्ध खण्डको सडक हो। अहिले यो हयात रिजेन्सी होटलको गेट अगाडिबाट मैले यो दृश्य कैद गरिरहेको छु। सधैँ व्यस्त रहने यो सडक आज सुनसान छ। यहाँ अत्याधिक चाप हुन्थ्यो सवारीको र आज काठमाडौँमा भइरहेको यो निषेधाज्ञाको पहिलो दिन हो। यहाँ अहिले निकै न्यून रूपमा सवारीका साधनहरू देखिन्छन्। एक दुईवटा मोटरसाइकल, पानीका ट्याङ्करहरू मात्रै यहाँ देखिएका छन्। र यतापट्टि यो लक्ष्मी टोल तम्मु रेसिस्टेन्स भनेर एउटा पनि देखिन्छ। यताबाट पनि आउने जाने मान्छेहरू एकदमै कम निस्किरहेका छन्। अहिले पत्रकारहरू, त्यसपछि अति आवश्यकीय कामले हिँड्ने मान्छेहरूको सङ्ख्या मात्रै देखिन्छ। पैदल यात्रीहरू पनि त्यति छैनन्। नजिकै भाटभटेनी सुपर मार्केट रहेको छ। यतापट्टि हयात रिजेन्सी होटल रहेको छ। यसरी कोभिड-19 कोरोनाको कारणबाट भयावह स्थिति सिर्जना भएपछि नेपाल सरकार जिल्ला प्रशासन कार्यालय काठमाडौँले गरेको निषेधाज्ञाको यो पहिलो दिन हो र यो पहिलो दिनको यो छोटो दृश्य यस्तो देखिएको छ। यहाँलाई केही समयपछि अन्य दृश्यहरू पनि देखाउँदै जानेछु। अहिले देखिराख्नु भएको छ। यहाँले देखिराख्नु भएको छ। उतापट्टि हयात रिजेन्सी होटल छ। यो दृश्यले देखाइरहेको छ काठमाडौँ सुनसान छ। अधिकांश सरकारी कार्यालयहरू ओपन भए पनि ओपन भएको दृश्य देख्न सकिएको छैन। प्राय सुनसान छ। यहाँ विदेशी पाहुनाहरू पनि गाडी हिँडिराख्नु भएको छ। एकदमै न्यून देखाइरहेको छ। तर यो परिस्थितिलाई हामीले राज्यसँग गाँसेर संयन्त्रसँग हेर्ने भन्दा पनि मानवीय सङ्कट, मानवीय त्रास आइलागेकोले यसलाई समाधान गर्नको लागि, रोकथाम गर्नको लागि नेपाल सरकारले चालेको कदमको रूपमा लिनुपर्दछ। र पहिला पहिलाका लकडाउन निषेधाज्ञा भन्दा यो केही व्यवस्थित र मानिसहरूले पनि चाहे डरले होस् चाहे सरकारको सूचनालाई, सरकारको नियमलाई मानेको हुनसक्छ, निकै व्यवस्थित र सुनसान देखिएको छ। आदरणीय दर्शकवृन्द, यो चाबहिल चोकको दृश्य हो। यहाँबाट चक्रपथ जाने गाडीहरू अनि यता बौद्ध जोरपाटी जाने र यतापट्टि गौशालातर्फ जाने गाडीहरू जानुपर्ने सडक यो एकदमै व्यस्त र सधैँभरि ट्राफिक जाम हुने सडक र चोक हो यो। र आज यहाँ एकदमै कम मात्र गाडीहरू चलेका छन्, सवारी साधनहरू, त्यो पनि अति आवश्यक कामले हिँड्ने मानिसहरू अलिअलि देखिन्छन् भने अति आवश्यक कामले मात्रै सवारीका साधनहरू कुदिरहेको देखिन्छ। दर्शकवृन्द, यो अहिले गौशाला चोकको दृश्य हो। यहाँहरूले देखिराख्नु भएको छ यो रातो पुलबाट अनि उतापट्टि पुरानो बानसोर चोकतिरबाट आउने र उता एयरपोर्ट जाने, यता चाबहिल जाने बाटोको चोक हो यो गौशाला चोक। यहाँ पनि सवारी साधनहरू एकदमै न्यून छन्, एकदमै थोरै मात्रै चलिरहेका छन् र मानिसहरूको आवाजात पनि त्यति देखिँदैन। र बिचमा बसेका सुरक्षाकर्मीहरूले आफूलाई शङ्का लागेपछि सुरक्षा जाँच गर्ने, व्यक्तिहरूलाई सोधपुछ गर्ने, उहाँहरूको विश्वसनीयता के हो, इमान्दारिता के हो अथवा उहाँको कामहरू के हो बुझेर उहाँहरूलाई ससम्मान छाडिदिने र शङ्का लागेको सवारी साधनलाई अथवा हिँडडुल गर्ने व्यक्तिहरूलाई सम्झाउने, बुझाउने र आफ्नो गन्तव्यतर्फ पठाइदिने कार्यहरू पनि भइरहेको देखिन्छ। र अहिले आज कोरोना कोभिड-19 को कारण काठमाडौँमा भएको निषेधाज्ञाको यो पहिलो दिन हो। पहिलो अवस्था यस्तो देखिएको छ। यहाँहरूलाई तपाईँको सञ्चार र साहित्य जगतको साथी म राजु न्यौपाने यिनै दृश्यहरू देखाउँदै आजको दिनलाई व्यतीत गरिरहेको छु। यहाँको सम्पूर्ण सबै राम्रो बितोस् कामना। आदरणीय दर्शक, यो मैतीदेवी चोकको दृश्य हो र यहाँ अहिले सवारी चेक भइरहेको छ। यहाँबाट हिँड्ने मानिसहरू अनि सवारी चालकहरूलाई रोकेर ट्राफिक प्रहरी अनि त्यस्तै नेपाल प्रहरी अथवा सुरक्षाकर्मीहरूले चेक जाँच गरिराख्नु भएको छ। उहाँहरूले यसलाई अगाडि लगिराख्नु भएको छ। प्रेसका साथीहरू पनि यसलाई व्यवस्थित गर्न खोजिराख्नु भएको छ। यो दृश्यहरू हामीले देखिरहेका छौँ र अहिले यो सडकमा लगभग सुनसान अवस्था पनि रहेको छ। यो मैतीदेवी चोकबाट देखिने दृश्य हो। हजुर, यो मैतीदेवीबाट देखिएको यो दृश्य हो। र अहिले कोभिड-19लाई यो नियन्त्रण गर्नको लागि, रोकथामको लागि नेपाल सरकार काठमाडौँ जिल्ला प्रशासन कार्यालयले लगाएको यो निषेधाज्ञा जुन छ त्यो निषेधाज्ञाको उल्लङ्घन नहोस् र सरकारी सूचना अथवा संयन्त्रको गलत प्रयोजन नहोस् भन्ने हिसाबले पनि होला सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। काठमाडौँका विभिन्न चोक चोकमा, गल्ली गल्लीहरूमा सुरक्षा चेक जाँच भइरहेको छ। त्यसै गरी यहाँ हिँड्ने बटुवाहरूलाई पनि कामको प्रकृति, कामको अवस्था हेरेर मात्रै अगाडि जान अथवा बाहिर निस्किदिन अनुरोध गरिएको छ सुरक्षाकर्मीहरूले। यिनै अवस्थाहरू हामीले देख्न सक्छौँ। अहिले यहाँ यी कुराहरूबाट कोभिड-19को रोकथाम अनि त्यस्तै कोभिड-19लाई नियन्त्रण गर्न सरकारले चालेको कदम, निषेधाज्ञा, यिनी विषयहरूभित्रबाट हामीले तपाईँलाई यो दृश्यहरू कैद गरिरहेका छौँ, देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, वास्तवमै भन्ने हो भने अहिले कोभिड-19को अर्को संस्करण निकै भयावह रूपमा आइरहेको छ, भइरहेको छ। यसले मानव इतिहासमा नै एउटा नयाँ रूपलाई अगाडि लाने हो कि अथवा भयावह स्थितिको सृजना हुने हो कि भन्ने डर पनि भइरहेको छ। छिमेकी राष्ट्रहरूमा र शक्ति सम्पन्न राष्ट्रहरूमा पनि यो गतिविधि हामीले देखिरहेका छौँ। यो सधैँ बढ्नेछ, रहनेछ र हुनेछ भन्ने अवस्थालाई कम गर्नको लागि मध्यनजर गरेर सरकारले, प्रत्येक देशका सरकारहरूले, त्यसमा पनि विशेष गरी यो कोभिड धेरै फैलिएका राज्य राष्ट्रहरूमा सुधारका गतिविधिहरूलाई अगाडि लानका लागि यी कार्यहरू भइरहेको हामी देख्दछौँ। यिनै अवस्थाहरूलाई हामीले अहिले यहाँको अगाडि कैद गरिरहेका छौँ, देखाइरहेका छौँ। र यहाँ तपाईँले देखिराख्नु भएको छ, नेपाल प्रहरी, ट्राफिक प्रहरीहरूले उहाँहरूले दिएका मापदण्ड अथवा सुरक्षासँग सम्बन्धित कार्डहरू नहुनेहरूलाई अथवा जुन विषयबाट उहाँहरू आउन अथवा यो गर्न नसक्नुभएको अवस्थाहरूलाई पनि अहिले होल्ड गरिएको छ। यहाँ प्रेसले पनि यो कुरो देखाइराखेको छ। यिनै कुराहरूलाई हामीले यो जनजागरणको लागि, जनता अथवा तपाईँहरूको अवेरनेसको लागि, चेतनाको लागि च्यानल सृजना समृद्धि मार्फत यहाँहरूलाई हामीले यी दृश्यहरू देखाइरहेका छौँ। र म तपाईँको सञ्चार र साहित्यिक जगतको साथी राजन न्यौपाने यिनै दृश्यहरूको साथमा तपाईँबाट अहिलेलाई बिदा हुन्छु। नमस्कार।